सबभन्दा जान्ने मान्ने चाहिँ बनाएको छ कि। 900 घर धुरी छ कि ताल भित्र घरहरू।
यो तालभित्र डुबेको? डुबेको कि के भएको?
सरकारले चाहिँ मुआवजा दिएर अनि निकालेको।
ए निकालेको?
माथि चाहिँ अब आउटडोर स्पेस यसो बाहिर निस्केर अब हामीले नि अब सुने किताबमै उयो गरिराख्यो, मानव निर्मित ताल नेपालको पहिलो भनेर।
मलाई सहयोग गरेकोमा तिमीलाई धेरै धेरै धन्यवाद, मेरो ब्याग यसरी बोकिदिएकोमा। मलाई नै अब आश्चर्य बनाइदियो क्या तिमीले त, यस्तो कुराहरू सुनायौ नि। किचनमा काम गर्ने यहाँनिर भाइ।
त्यहाँ भनेको मतलब चाहिँ राति चाहिँ माछा चोर्छ कि भनेर पाले बस्ने हो कि त्यहाँ। माछा व्यवसाय सङ्घ छ, उनीहरूले मार्ने हो कि अनि ल्याएर बेच्ने हो कि।
आश्चर्य आश्चर्यको कुराहरू मात्रै सुन्न पाएँ मैले चाहिँ यहाँनिर कुलेखानी जलविद्युत आयोजनामा आएर। अब नमस्ते, welcome to my YouTube channel, this is गाउँले कान्छु। अनि गाउँले कान्छुको ब्लगमा स्वागत छ। स्वागत गर्दै आज चाहिँ म आइसकेको छु हाम्रो नेपालको कुलेखानी जलविद्युत आयोजना मकवानपुर जिल्लामा पर्दछ, जुन चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको भिडियो भनेको चाहिँ यहाँ
समय बदलियो, भीमफेदीको यो पुरानो चल्ती र रौनक इतिहासको पानामा सीमित भयो। नयाँ सडकहरू बने, तर यो फलामको पुल आज पनि पुरानो इतिहासको कथा बनेर रहेको छ। काठमाडौँमा गाडी भित्रनुभन्दा अगाडि जब भीमफेदी नेपालको सबैभन्दा व्यस्त व्यापारिक केन्द्र थियो, तब यो पुल एउटा बाटो मात्र थिएन, यो त नेपाललाई आधुनिक दुनियाँसँग जोड्ने एउटा बलियो खम्बा थियो। राणाकालमा विशेष गरी चन्द्र शमशेर र भीम शमशेरको पालामा काठमाडौँ छिर्ने मुख्य पैदल मार्ग यही भीमफेदी नै थियो। भनिन्छ यो फलामको पुल पाटपूर्जाहरू बेलायतबाट कलकत्ता हुँदै भरियाले आफ्नो पिठ्युमा बोकेर तराईका जङ्गल र पहाड छिचोल्दै यहाँसम्म ल्याएका थिए। आज हामी यही इतिहासको बाटो हुँदै नेपालको अर्को गौरव कुलेखानी जलविद्युत आयोजना जाँदैछौँ। के तपाईँ तयार हुनुहुन्छ यो हाम्रो ऐतिहासिक यात्राको लागि?
यहाँनिर चाहिँ तोप छ उहिलेको।
कुलेखानी जलविद्युत आयोजनाको बारेमा मलाई धेरै कुरा थाहा नभएको कारणले गर्दा आज मेरो साथी चाहिँ यहीँ होटल व्यवसाय सञ्चालन गरेर बसेको हुँदा उसले चाहिँ यो मेरो भ्लगमा धेरै कुराहरू तपाईहरुलाई जानकारी गराउने कोसिस गर्नेछ। पुरै भिडियो हेर्नुहोला।
त छैन
ए होइन, तर हामी त किताबमा आइसक्यो भने त हामीले त किताबमा त पढेको है।
किताबमा पढ्नुपर्छ कि किताबमा छ कि यो।
कुलेखानी जलविद्युत आयोजना के अरे यो यसको आश्चर्य आश्चर्य कुरा गर्छ क्या तिमीले।
मलाई नि पहिला थाहा थिएन, अस्ति चाहिँ एउटा त्यो अन्तै त्यहाँ एक ठाउँ फेरि यस्तै हाइड्रो पावर बनाउला रहेछ, अनि यहाँको सबभन्दा जान्ने मान्ने चाहिँ बनाएको छ कि। 900 घर धुरी छ कि ताल भित्र घरहरू।
यो तालभित्र डुबेको? डुबेको कि के भएको?
सरकारले चाहिँ मुआवजा दिएर अनि निकालेको।
ए निकालेको? ए
यहाँको बस्तीहरू डाँडाकाँडातिर माथि गएको हो कि।
ए त्यस्तो गहिरोमा थियो रहेछ है मान्छे,
यो पानी घट्ने बेलामा यहाँ पुरै फाँट फाँट पहिला पुरानो पुरानो घरको जगहरू देख्छ कि यहाँ। पानी घट्छ त यहाँ, अब बिस्तारै बिस्तारै घट्दै जान्छ।
हो र?
हामी यहाँ तल फुटबल खेल्न आउँथ्यो, चौर छ कि
कस्तो आश्चर्य रहेछ है यो ठाउँ त।
पहिला यो चाहिँ हेटौँडाबाट काठमाडौँ जाने मेन सेन्टर पोइन्ट बजार थियो कि बनायो। मतलब चाहिँ पहिला त गाडी सुरुमा काठमाडौँ लाँदा बोकेर लगायो हो नि त, यहीँबाट गएको अरे कि पहिला।
ए ए
पछि चाहिँ सरकारले जनतालाई चाहिँ पैसा मुआवजा दिएर बस्ती हटाउन लगाएर थाहा थियो, तर 900 घर छ भनेर थाहा थिएन है।
बाफ्रे 900 घर भनेको यहाँ हो त। राम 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 राम।
धेरै ठुलो बस्ती हो नि।
त्यो त नि त्यत्रो ठुलो बस्ती रहेछ है, यस्तो दामी ठाउँ। कसम यार, मनलाई त यति धेरै शान्ति भएको छ नि यो ठाउँमा आइपुग्दा त। हेटौँडा गयो भने त म त फिक्स हो, गर्मीले त पाकिहाल्छ नि। त्यहाँ त अब
कति आनन्द
यहाँ त कति शीतल आनन्द है। ए अझ माथि पनि रहेछ त नि ताल त है,
यहाँ माथि छ त अझ
यता पनि परसम्म। आमामामामामा हो र?
तिनवटा चाहिँ ऊ छ कि हाइड्रो पावर। यो प्रथम, त्यसपछि दोस्रो त्यसको तल छ कि भीमफेदी, अहिले जाँदाखेरि देख्छ होला त्यहाँ छ कि।
ए भीमफेदीतिर। ए हो, त्यहाँ पनि छ।
यो पहिलो भयो, दोस्रो तिनवटा हाइड्रो पावर छ कि कुलेखानी।
ओ यहाँ कति चाहिँ गहिरो छ यो पानी चाहिँ?
पहिलो पहिलो भनेर अन्दाजी अब कति कति भन्ने अब यो
ए ला, पौडी खेल्न चाहिँ सक्छ सक्दैन मान्छे?
यहाँ कहाँ सक्नु नि, जमेको पानी हो नि त यो, बगेको पानी जमिरहेको हो नि त।
ओ my God.
स्विमिङ पुल खेल्दाखेरि जस्तो गाह्रो छ त्यस्तै गाह्रो हुन्छ यो।
ओहो, त्यो दामी झोर्लिङ पुल बनाएको रहेछ अहिले चाहिँ यहाँनिर। अनि यहाँ उता चाहिँ के मन्दिर हो कि के हो?
यहाँ मन्दिर बनाउनु लागेको
ए है बिचमा कस्तो मजाको उयो रहेछ है टापु, यस एकदम राम्रो। यस्तो ठाउँ चाहिँ कसम घुम्न मन लाग्छ मलाई त खासमा चाहिँ क्या यस्तै प्राकृतिक कुराहरू। अनि
पहिला चाहिँ त्यो एउटा झोलिङ पुल मात्रै थियो, यो चाहिँ यो अहिले कति वैशाखको 15 गते कि 16 गते उद्घाटन गरेको कि
ए
फिल्म। ऊ अहिले यहाँ यो नयाँ बिल्डिङ बनिरहेको छ, यो नै होटलै हो,
त्यहाँ भ्यू उयो बनिरहेको रहेछ है।
3D वाला बिल्डिङ बनिरहेको छ। त्यो चाहिँ कुलेखानीको सबैभन्दा ठुलो प्रोजेक्ट हो।
ए
पाले घर थियो त्यहाँ, भनेको मतलब चाहिँ राति चाहिँ माछा चोर्छ कि भनेर पाले बस्ने हो कि त्यहाँ।
ए माछा पनि छ यहाँनिर पालेको है?
माछा यहाँ 40 किलो 50 किलोको माछा निस्किन्छ यहाँ।
मार्छन् कि के गर्छन्?
माछा व्यवसाय सङ्घ छ, उनीहरूले मार्ने हो कि अनि ल्याएर बेच्ने हो कि।
ए अनि फेरि यसो उफ्रिने ओर्ने त छैन त नि फेरि केही चालचुल?
कहाँ यहाँ आउँछ र, तल तल हुन्छ।
ए
जाल हानेर पर्दैन यहाँ,
ए गहिरो भएर है?
पुरै भित्रभित्र त्यो जाल हानेर जालमा अड्काइराख्ने हो कि, अनि पछि जाल ताने आउँछ
ओहो कस्तो सिस्टम रहेछ है। एकदम धेरै आश्चर्य आश्चर्यको कुराहरू मात्रै सुन्न पाएँ मैले चाहिँ यहाँनिर कुलेखानी जलविद्युत आयोजनामा आएर। अनि यहाँ चाहिँ नेचुरल यस्तो दामी हावा चलेको छ, चिसो होइन। अहिले मधेसमा अति गर्मी छ, अनि यहाँनिर चाहिँ शान्त कति राम्रो। यो चाहिँ खासमा चाहिँ खोला छ कि के छ त यो ताल जमा?
खोला।
खोला चाहिँ ल्याएर जमाएको?
यो जति नै यहाँको भेग छ नि, त्यहाँबाट बग्ने खोला यहीँ आएर जोडिने हो कि।
ए सबै खोला यहाँनिर आएर जोडिने हो?
चितलाङ थाहा सुनेको छैन नाम?
सुनेको सुनेको सुनेको।
चितलाङको पनि यहीँ आएर जम्मा हुने हो, हाम्रो बज्रबारीको खोला पनि यहीँ आएर जम्मा हुने हो, त्यसपछि दामन पालङको खोला पनि आएर यहीँ जम्मा हुने हो कि।
ए
यो भएको जति नै सानो ठुलो खोला छ सब आएर यहीँ गर्ने हो कि। त्यही हिसाबले बनाइरहेको ताल हो कि।
ए ओ my God, हेर्दै क्या कस्तो मजा।
जुन अहिले यो मोहिनी झरना छ एउटा, त्यो मोहिनी झरनाको पानी पनि यही तालमा आएर यही तालमा आउने।
यही तालमा आउने है?
जति नै खोला छ सबै यहीँ आएर जम्मा हुने। अनि यो अब यो असार साउनमा चाहिँ पानी खोलेर पठाइन्छ कि, किनभने पानी परेपछि खोला धेर बढ्छ नि त, अनि ड्यामलाई असर गर्छ भने पानी खोलेर पठाइन्छ।
अँ ए हो, यसको ड्याम त एउटा मात्रै होला नि त है त्यो?
गोर्की बनाउँदा नि तलपट्टि देखाएको छ,
त्यो मुनिबाट बाटोमै पर्दो रहेछ होइन?
त्यही हो।
तर त्यो ड्याम मात्रै देखेको, अनि त्यहाँ अब माथि त गएको छैन जानु त।
अहिले जाँदाखेरि त्यो ड्याम भएर तल झरेर गयो नि हुन्छ।
ए
भिडियो सिडियो चाहिँ खिचेर जानु मिल्दैन, आर्मीहरूले फेरि
ए आर्मीहरूले उयो गर्छ अरे भनेको सुनेको थिएँ। हो त्यही हो। ए
भिडियो चाहिँ खिचेर जानु मिल्दैन, भिडियो सिडियो समातिन्छ।
अँ ए ए
यहाँ जान चाहिँ पाइयो हेरेर, भिडियो सिडियो गर्ने फोटोसोटो खिच्न चाहिँ पाइयो।
ए अहिलेको अवस्थामा ल यो बनाए अरे होइन, डोजरले लगाएर खनेर यस्ता उति गरेर बनाए अरे भन्दा चाहिँ त्यो चाहिँ पोसिबल कुरा हो नि त होइन। तर त्यतिखेरको जमानामा कसरी चाहिँ यो बनायो होला त यस्तो?
अब हामीले नि अब सुने किताबमै गरिरहेको, मानव निर्मित ताल नेपालको पहिलो भनेर मान्छेले बनाएको ताल भन्छ यो म्यानमेड।
आश्चर्य है, आश्चर्य कसम भनेको तेरिका। मलाई होइन यहाँनिर आएर मलाई नै अब आश्चर्य बनाइदियो क्या तिमीले त, यस्तो कुराहरू सुनायौ नि। मैले सोच्दा पनि सोचेको थिइनँ कसम भने एउटा ताल छ अनि त्यहाँनिर जाने हो अनि यसो हेर्ने हो भनेर भन्ने खालको चाहिँ मैले सोचेको थिएँ क्या। अनि अब साथीको यहाँनिर छ, त्यहाँनिर साथीले व्यवसाय गरिराखेको छ, म जान्छु अनि त्यसपछिबाट यसो भिडियो सिडियो खिच्छु ओर्छु आउँछु भनेर भनेको थिएँ। तर यहाँनिर चाहिँ एकदमै धेरै आश्चर्यको कुरा चाहिँ उसले मलाई सुनायो क्या यहाँनिर। यति धेरै आश्चर्य लाग्यो मलाई चाहिँ क्या यो। ऊ त्यो पारीको बाटो चाहिँ कहाँ जाने हो?
कुन चाहिँ
ऊ त्यो रिसोर्ट भएको। अँ
यो चाहिँ साइक्लिङ रुट भनेको हाइकिङ गेस्टहरू यसो हाइकिङ जान चाहनेहरूले त्यहाँबाट हाइकिङ लिएर जाने हो कि
ए सबैको लागि व्यवस्था गरिदिएको रहेछ है यहाँनिर त।
Cycling route.
ए त टुरिस्टहरू धेरै आउँछ होला है?
यहाँ आउँछ नि
अँ टुरिस्ट भन्नाले नेपाली भन्दा पनि विदेशी चाहिँ
विदेशी नै आउँछ, आयो भने विदेशी 2 दिन 3 दिन बसेर जान्छ यिनीहरू।
त्यो चाहिँ होला जस्तो लाग्यो मलाई यहाँनिर।
गएको महिना वैशाख कुन इजरायलहरू धेरै गएपछि आएको थियो, म्याक्सिमम् जस्तो इजरायलहरू आएको।
इजरायली।
यो ताल चाहिँ मानव निर्मित ताल हो भने यसको लम्बाइ चाहिँ 7 किलोमिटर रहेको छ र यसको नाम इन्द्रसरोवर ताल पनि हो। यो चाहिँ तत्कालीन महारानी ऐश्वर्याको साहित्यिक नाम इन्द्राबाट राखिएको भनाइ छ।
इफेक्ट गर्छ भनेर चाहिँ, ए ड्यामलाई यो छालले इफेक्ट गर्छ भनेर चाहिँ त्यो चाहिँ त्यहाँसम्म मात्रै कुदाउन दिन्छ हो परसम्म।
ड्यामलाई चाहिँ इफेक्ट गर्छ। त्योभन्दा तलपट्टि जानु मिल्दैन।
ए त्यो उयो गरेको छ नि बारेको त्यो के अरे चौकीदार बस्ने घर।
त्योभन्दा तलतिर जानु मिल्दैन। बोटिङ गऱ्यो भने यही एरिया यतितिर मात्रै हो।
ए ए अँ त्यहाँबाट फर्काएर ल्याउनु पऱ्यो है अब उसले।
त्यहाँनिर फर्काएर यो एरिया चाहिँ मोटर बोटमा चलाउनु भयो, काठको चलाउनु चाहिँ माथि माथि चलाउँछ कि, किनभने यसको छालले त काठलाई पल्टाउँछ नि। छाल यसको छाल आउँछ, यसको
ए ए यसको छाल आउँछ है ठुलो।
त्यो देखिरहेको नि हामीले सुक्खा
अँ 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 यो जति पनि ढुङ्गाहरू देखिएको छ नि,
सबै त्यो पुरिने हो उनीहरू
यो बर्खामा त्यहाँभरिसम्म आउँछ पानी।
आउँछ।
राम, त्यसो त यहाँ त गम त गहिरो छ त नि।
उ त्यो मान्छेहरू हिँड्दा त्यहाँसम्म पानी हुन्छ पछि।
ए त्यत्रो माथि माथिसम्म आउँछ है पानी।
आज यो ठाउँ बिजुली निकाल्ने केन्द्र मात्र होइन, यो त काठमाडौँ र हेटौँडाका वासीहरूको लागि ह्याङ आउट गर्ने एउटा स्पोट बनेको छ। यहाँ मानिसहरू टाढा टाढाबाट बोटिङ गर्न, माछा खान र रमाइलो गर्न आउने गर्दछन्।
बागमती प्रदेशको राजधानी हेटौँडा होइन त नि,
अनि काठमाडौँ चाहिँ?
काठमाडौँ पनि हो कि। अहिले बागमती प्रदेशको राजधानी चाहिँ हेटौँडा हो कि। जस्तै हाम्रो पहिला राजधानी हाम्रो सहर कहाँ भने काठमाडौँ भन्छ नि, बागमती प्रदेशको राजधानी चाहिँ हेटौँडा हो।
अँ ए हो र?
थाहा छ कि थाहा छैन?
अँ मलाई थाहा छैन।
राजधानी हेटौँडा हो।
अचम्म अचम्मैको कुराहरू सुन्न पाइरहेको छु क्या यो ठाउँमा मैले आएर चाहिँ।
जुन अहिले यो के अरे चेन्ज गर्यो नि त, जस्तै पहिला त अञ्चल भनेर के के छुट्याउँथ्यो, अहिले प्रदेशमा, अहिले प्रदेशमा छुट्यायो नि त।
ए अँ पूर्वाञ्चल। अँ अँ
त्यसले गर्दाखेरि बागमती प्रदेशको राजधानी हेटौँडा हो कि।
ओ त्यसो हो कुरा चाहिँ। आँखालाई सहित दिमागलाई पनि फ्रेस भइरहेछ। अनि यहाँनिर आउँदा चाहिँ यस्तो दामी यस्तो दामी, तपाईँहरू पनि आउनु होला है। यति दामी ठाउँ छ नि यो, नेचुरली ब्युटी होइन। जुन ताल, यो ताल चाहिँ मानव निर्मित ताल रे, नेपालको पहिलो कुलेखानी जलविद्युत आयोजना मानव निर्मित तालमा आइसकेको छु म यहाँनिर।
काठमाडौँ त्यसपछि यो हेटौँडा,
यस्तो दामी छ, यस्तो दामी छ, जस मन पर्यो मलाई चाहिँ। बाटै छैन यहाँनिर, कसरी पुग्यो त्यो यहाँनिर, कसरी बनायो होला यो ब्रिज?
त्यहाँ त अब त्यहाँ मसला फ्याल्यो होला
लठाएर फ्याल्दै
त्यहाँबाट यस्तो यो बोकेर गएर त्यहाँ मसला बनायो, त्यहाँबाट तल फ्याल्यो। भए पनि यस्तो भिडमा भनेको त
डेन्जर नि है। तिमीले संरचना चाहिँ बनाउँदो रहेछ, पुल हाउस बनाउने रे यहाँ।
यहाँ अब प्लानिङ, भविष्यको प्लानिङ चाहिँ त्यो हो। माथि चाहिँ अब आउटडोर स्पेस यसो बाहिर निस्केर
अनि यो चाहिँ हल्लिँदै पोल्दै खाँदै गर्ने हो कि क्या हो बनाउने?
भएर खोल्दै माछा पोल्दै खाने बारबेक्यू स्टेसन।
ए रेनोभेसन हुँदैछ यहाँनिर। मलाई सहयोग गरेकोमा तिमीलाई धेरै धेरै धन्यवाद, मेरो ब्याग यसरी बोकिदिएकोमा। हाइजेनिक किचन, किचनमा काम गर्ने यहाँनिर बाई।
यदि तपाईँहरू पनि इन्द्रसरोवर अर्थात् कुलेखानी जलविद्युत आयोजना आउनुभयो भने पक्कै पनि हाम्रो साथी श्याम गोपालीलाई सम्झनुहोला, जो चाहिँ होटल व्यवसाय गरेर यो ठाउँमा बस्नुभएको छ भने तपाईँहरूको सेवा र सुविधाको लागि भनेर लजिङ एन्ड फुडिङको व्यवस्था, साथै बेलुकाको समयमा ह्याङ आउट गर्नका लागि म्युजिकल इन्स्ट्रुमेन्टका साथमा तपाईँहरू बस्न सक्नुहुन्छ। भीमफेदीको फलामे पुल र इन्द्रसरोवर ताल कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोला। हस् त अर्को भिडियोमा भेटौँ। Bye bye.